Enjoy with Xavier.
ल थिचिसकेँ मैले। आज हामी नयाँ वर्ष मनाउनका लागि यो कसैले हेभन डाँडा भन्छन्, कसैले पातले वन भन्छन्, रञ्जितले नाङ्गो डाँडा भन्दछ।
Happy New Year. कसैले हामीले पनि नाङ्गो डाँडा भन्छौँ।
हामी यहाँ आएका छौँ र हामीले वनभोज कार्यक्रम सम्पन्न गरेर
अब फर्किने क्रममा छौँ भन्नुहोस् न।
वनभोज हामी यो भिडियोमा देखाउँदैनौँ, पेट दुख्न सक्छ, किनकि हामीले वनभोजमा अत्यन्त मिष्ठान होइन मिठो मिठो भोजन गऱ्यौँ र यो भोजनको भिडियो हामीले राख्यौँ भने हाम्रो पेट दुख्न सक्छ, त्यही भएर हामीले राखेनौँ।
रमाइलो गऱ्यौँ।
तैपनि सबैलाई नयाँ वर्षको कस्तो जिब्रो लडबडे क्या,
शुभकामना सहित ह्याप्पी न्यु इयर 2082।
सबैलाई नयाँ वर्ष
न्हू वर्ष यो यक्को यक्को सुबे
सबैलाई नयाँ वर्षको शुभकामना दिनको लागि म भिडियो बनाउँदैछु। सबैलाई शुभकामना छ र नयाँ अवसर र नयाँ उत्साह साथ यो 2082 साल आएको होला भन्ठान्नु भएको होला, एकदम गलत हो।
नयाँ जोस
यस्ता नयाँ उमङ्ग उत्साह भनेको कति आए कति गए, तैपनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
कसले छ अहिले
ल हाम्रो यहाँ एन्ड्री सर एकदम खुसी छ। ल कृष्ण तमोली वर्षौँपछि काठमाडौँ आएर खुसी छ।
मेरो एउटा फोटो खिच्नु।
रञ्जित त बिना कारण सधैँ खुसी छँदैछ।
निकाल्देऊ र।
निजेन्द्रको कुरा अलगै छ है, सधैँ खुसी। र
आउने
तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ।
म पनि अलवेज ह्याप्पी भन न साथी।
मेरो त अब कसैलाई थाहै छैन म के छु कस्तो छु भनेर होइन।
फोटो खिच्न मिल्छ।
कति बयान गर्छौ।
र एकदम दामी भ्यू ओह्रालो छ, यहाँबाट गुल्टेर जानु मात्र बाँकी छ होइन। अलिकति खाएको सकारमा यसो गुल्ट्यो भने तलसम्म गुल्टिन्छ भन्ने कुरा हो। केही बोलाउ न, ह्याप्पी न्यु इयर भने सक्यो
आजको जोस, आजको न्यु
ह्याप्पी न्यु इयर साथी।
सक्यो, अब केही बोल्न।
इयर रमाइलोसँग सकिएको छ अब हाम्रो लागि।
म त फेसबुकमा डाइरेक्ट एडिट गर्दैन भने डाइरेक्ट अपलोड गर्छु।
अब मेरो चाहिँ 2022 साल नयाँ उमङ्ग साथ सुरु हुँदैछ होइन।
जस आज रमाइलो गरियो
आजको दिन मैले एकदम रमाइलो इन्जोयको साथ सुरु गरेँ र आगामी दिनहरूमा पनि म मेरो जिन्दगीमा यस्तै उमङ्ग, खुसियाली र रमाइलो चाहन्छु, यति भन्न चाहन्छु होइन। अब तपाईँहरू चाहिँ यसको बारेमा के सोच्नुहुन्छ ल हाम्रो साथीको युट्युबमा गएर कमेन्ट गर्नु होला।
सब्सक्राइब गर्नु होला।
म युट्युबमा हाल्दिनँ, डाइरेक्ट फेसबुकमा ट्याग गरेर हालिदिने हो।
ओ सरी सरी, फेसबुकमा है त ल, उसले जुनमा अपलोड गर्छ त्यसमै
त्यसमै अब तमौलीले के भन्न चाहन्छ कृष्ण सर?
हाम्रो लागि हामीसँग भेट्नको लागि यति छुट्टी मिलाएर आइरहेको छ साथी होइन, एक वर्षपछि छुट्टी मिलाएर आइरहेको छ।
हामीसँग भेट्नकै लागि भनेर हाम्रो कृष्ण तमौलीले यति समय मिलाएर आएको छ यार, आउनु भएको छ।
Like, subscribe and share.
के के भन्ने रे?
Like, subscribe and share.
Yes
विवेकको च्यानलमा।
आएर लाइक सब्सक्राइब दिन्छ। अब हामी तल झर्छौँ, तलसम्मै भिडियो बनाउने आइज भालै सिद्धि होइन।
ठाडो बनाउनु जाने कि यस्तो उल्टो जाने।
हामी यो ओह्रालोमा यसरी हिँडौँ कि यसरी हिँडौँ भन्ने कुरा आएको छ।
हेलो
ल हामी ओह्रालोमा यसरी ब्याग झरौँ आज।
लड्दैन
लड्यो भने क्यामेरा पनि लड्छ, तिमीहरू पनि लड्दै अब के भइरहेछ? साथी लड्यो भने झन्डै लडेन।
यस्तो बनाइदिनु।
साथी लड्यो भने हेरेर बस्ने होइन, आफू पनि लड्दिने, मद्दत सदत गयो भाँडमा।
बिस्तारै लड
ओके, पछाडि हेर्दै आफू गुल्ट्यो नि अरूलाई नगुल्टाउँ भन्ने।
छोडिदेऊ साथी, छोडिदेऊ, धेरै दुःख नगर साथी।
ल खाल्डो रहेछ है बाटो, गतिलो गतिलो चाहिँ छैन क्या।
साथीलाई मिलाएर दिनुपर्छ।
ल होइन, अहिले फेरि आकाशमा हेर्छ,
आकाश हेर भने ल सनसेट हेर्नुहोस्, यति राम्रो
मिलाएर दिन्छ होइन।
माथि पनि देखाइदियो आकाश।
सनसेट तपाईँले अरू ठाउँबाट पनि देख्न सक्नुहुन्छ, केही छैन
ए सूर्यलाई छोपिदिउँ क्या म, यसो देखाउनु मिल्छ?
है।
ए एउटा मैले यस्तो ब्रेक यस्तो गरेको छु, यस्तो गरेको अर्को आउँथ्यो नि त्यो एउटा अहिले ट्रेनमा
त्यस्ता हामीलाई मतलब छैन भाग।
भिडियो नि एउटा
ए पर्दैन।
त्यस्ता ट्रेन गयो आलु लिन
यस्तो गरेको यस्तो गरेर सनलाई यसो यसो पुरा अँध्यारो अर्कै आउँथ्यो यहीँ फिल्टर
अनि अब त्यो हिमालकोमा हुन्छ नि चियाको किटली हालेर अनि ट्याक्कै त्यो धुवाँ गएको छ नि हिमाल बनेको जस्तो होइन।
आउँथ्यो।
जस खै के हो नयाँ अहिले चाहिँ ल यस्तो बनाऊ यस्तो गर्ने त्यो गर्ने
ठिक छ,
वाह निपेन्द्र त सूर्यदेवको पिता पो पर्छ त फौजी।
फिचर्स
को कसरी
निपेन्द्र सर उहाँले सूर्यको उत्पत्ति गर्नुभएको छ।
नाइस।
सूर्यको उत्पत्ति गरिदियो है। भिडियो एकदम फ्यामिली देख्ता है भने जस्तै।
एकदम एकदम फ्यामिलियर भन्नु पऱ्यो भिडियो होइन हाम्रो साथीको लागि।
फेसबुकमै हालेपछि फ्यामिली देखती है मैं गाली नहीं दे सकता भने जस्तै।
र सो हामी यहाँ एकदम कुनै भल्गर वर्ड बोल्ने छैनौँ यो फेसबुकमा चाहिँ होइन, हामी एकदम बोल्ने छैनौँ।
यो भिडियोभरि हामी भल्गर वर्ड बोल्ने छैनौँ, क्योंकि
बाँकी
जे होस्, अहिले भन्दा वेदर त सफा छ है।
फ्यामिली देखती है मैं गाली नहीं दे सकता भन्नु एउटा भाइरल छ क्या,
जस भ्यू चाहिँ राम्रो देखाएको छ है।
दामी देखाएको छ नि। झन् मेरो यस्तो नयाँ मोबाइलबाट यस्तो जबरजस्त भ्यूको साथ ठाउँ राम्रो, यहाँ आउने मान्छेहरू नराम्रो, पुरा कचरा पछाडि।
यता देखाइ यता
सफा गरिदियो नि तर
पहिलो जस्तो
अब पोहोर सालदेखि कि फोहोर कसैले उठाएन, अब कसले फोहोर गर्छ अझै।
त्यहाँ मतलब भएन।
पछाडि को आयो
छिटो आइज न है।
केटाहरू? के हो अल्छी गरे के केटाहरू झ्याप भयो जस्तो होइन?
अब म तँहरूको खिच्छु ल।
कुनै थोरै पर्सेन्ट त हुन्छ नि।
ल
म निन्द्रामा झ्याप हुने मान्छे होइन, रेड बुलले झन् लगाइहाल्छ नि होइन।
उसो
राइट, हाम्रो साथी निन्द्रामा झ्याप हुने मान्छे, रेड बुलले त झन् अब उहाँको के कुराहरू हुने।
ऊ रञ्जित कति गोरो आएको यार।
म गोरे के
के के बोले तिमीले?
ओए हो नि
तिमी थाहा छ यो मान्छेले लाइफ बोय साबुनले एकचोटि मुख धोएर आउनुपर्छ गोरो।
घर किन
अहिले अलिकति यसो हिँड्छ नि, पल्युसनले अलिकति अनुहारमा डार्कनेस आयो नि त।
लास्टै ह्यान्डसम त्यो चाहिँ अलिकति
तिमीहरू कुरै बुझ्दैन।
जमाना म डार्क थिएँ होला, तर अहिले म एकदम अलिक चम्किँदै गइरहेको छु। म जति उमेर बढेको, जति मेरो उमेर गयो म त्यही झन् जवान हुँदैछु होइन।
जवान हुँदैछु।
सो अब के भन्ने,
जति उमेर बढ्यो जब
रन्जितले कथा गर्नु त नलडाइ
जति उमेर होइन मेरो त, म जति उमेर बढ्यो त्यही होइन त, कस्तो कुराहरू। 21 वर्ष अगाडि, ए 5 वर्ष अगाडि फोटो देखाइदिउँ कि
ओ
21 वर्ष अगाडि
होइन हो?
5 वर्ष अगाडि बच्चै थियो ल।
बुढो
यङ थियो,
हामी त्यो बर्थडेमा कति वर्ष
उकालो ओह्रालो बाटो छ।
बिहे ओए रञ्जित 5 वर्षको उमेरमा बुढो थियो, अहिले जवान भयो क्या।
भर्खर त्यही भन्नु लागिरहेको
के
5 वर्षको अगाडि,
थियो,
बोले यसले?
earlier before 5 years ago I am looking as old as in nowadays, but
भर्खर त्यही भन्दै थियो। ठिक छ,
मेरो ठिक छ, तेरो के छ?
today I am same as
एकदम ठिक छ।
तँलाई हाम्रो classmate सबैले याद गरेर आयो नि त।
the before 5 years ago. You know, 5 वर्ष अगाडि म त्यही थिएँ, त्यो 5 वर्ष तुलना त म त्यो 5 वर्ष बुढो भयो नि त।
हाम्रो क्लासमेट ब्याचमेट्सहरू छ नि 2080 ए 2070 सालका बक्राहरू।
तर म बुढो भएको
छैन,
ए के बोले मैले?
के भन्छ
बडा मिल्ने साथीहरू भन्न लाग्यो, मैले के बोलेँ?
यङ्गर देन बिफोर।
सबैले मिस गरेर आएछन्।
म पहिले भन्दा पनि जवान
मैले पनि मिस गरिरहेको छु।
I'm fine, all right भन्दै,
भइरहेछु।
उता फेरि
I'm good,
यो दुइटा अझ अङ्ग्रेजी दिदी
अगाडि गर्नु,
I hope
एउटा फिल्म छ
अगाडि गर्नु,
you are all
क्या,
अगाडि गर्नु।
also fine.
कस्तो भने जन्मिँदा चाहिँ एकदम बुढो भएर जन्मिन्छ होइन।
के गर्ने
होइन बच्चाहरू मैले
लास्टमा बच्चाहरू भयो नि।
त्यो भयो, अर्काको प्राइभेसी भङ्ग नगरौँ, अर्काको हामीले खासै चासो लिनु हुँदैन।
यहाँ फेसबुकमा हेरेँ मैले नि, त्यसको अलिकति उयो ट्रेलर मात्रै देखाएँ, फिल्म हेर्नु खोजेँ, फिल्म मरेरै भेट्यो न।
अब सही सही विवेक रञ्जितको फोटो खिचाउन क्या सही।
ल रञ्जित उल्टो हिँड्दैछ, उल्टो हिँड्न।
मलाई अरू बुझ्न आयो।
त्यो हावा
यो मूत्र विसर्जन झन्डै लड्यो, मूत्र विसर्जनको लागि गएको छ रञ्जित। त मैले उल्टो हिँड त, त गुल्टिस भेट्ने म पुरा भिडियो बनाउँछु।
किन म एकचोटि निपेन्द्र एकचोटि गोल्टी नि त।
ओइ त त्यहाँ एकचोटि लडबडी गर्दा हामी हेर्छौँ।
भाइरल हुन्छ।
ओके, यस्तो माथिबाट हामी आयौँ, यस्तो ओह्रालो झरेर, तर हामी उकालो चढेर गएको थियौँ, त्यही भएर ओह्रालो आइपुग्यो जिन्दगीमा। उकालो नचढिकन ओह्रालो आउँदैन भन्ठाने होला, बाइकमा माथि पुगेपछि पनि ओह्रालो आउँछ। ल यत्रो माथिबाट हामी आएको, यस्तो माथिबाट आयो, के नाचिरह? ओके, कुन बाटो जानु रञ्जित?
यताबाट
हामी यताबाट जान्छौँ। नाच्यो है। ल अब हामी जाँदैछौँ आफ्नो घरतिर, गन्तव्य हाम्रो सिद्धिसकेको छ। ल रञ्जित उडा एकचोटि।
हेलो बाई ब्रो,
यसले धुवा पो उडायो यार, उडाएकै हो है, मान्नै पर्छ है।
अफ गरेर राखेको
ए माथि जानु,
यता रमाइलो भइरहेको छ, ठिक छ।
तैँले बाइक चलाउनु थाहा छैन।
त्यो निकाल बाबु।
ल विनोद बाइक स्टार्ट गर, एनरिच सर बाइक स्टार्ट गर्नुहोस् है।
पहिले सबैजना जानुहोस्, मेरो जानुहोस् काम हो।
र यति भन्दै म सिधै हाइवेमा video ready, 1 2 3 go.